अब चाहिँ हामी साथीहरू आज चाहिँ हामी कोपीको अचार लाउनु भनेर म चाहिँ बारी हिँडेको ल। मेरो बारीमा चाहिँ कोपी मैले अस्ति नै रोपेको थिएँ, यत्रो भएको छ। त्यसलाई चाहिँ लिएर आज म अचार लाउँछु, आज काट्ने अनि प्लस तरकारी पनि खाने त्यसकै। वाउ, ठिक्क क्यामेरा अन गर्दा नै आइपुग्यो साथीहरू। म त खालि क्यामेरा हुँदा हुँदै ऊ अन गर्नु खोज्दा खोज्दा उडेर कहाँ पुग्थ्यो। अनि कस्तो पानी चाटिदियो हौ। तँलाई हिजो मैले आधी हालिदियो भन्थ्यो बुढीले। यस्तो जाडोमा अब के गर्नु, काम गर्नु परिहाल्यो। आफू चाहिँ यहाँनिर यो बोकेर यसमा ल्याउने कोपी चाहिँ मेरो स्टेप स्टेप खिच्नु मान्छेले देख्यो भने चाहिँ लाफी गर्छ, के गर्छ कान्छा र कान्छी त्यो बाटोमा। म चाहिँ यहाँनिर बारी रुद्राको बोटै हाम्रो चाहिँ यो पहिले रोप्नु भएको थियो कुकुरले। ल यो चाहिँ हाम्रो के पो यो चम्चुरको बोट थियो, सबै बाख्राले खाएर छुट्टेछ छैन। यो आलु चाहिँ मैले अस्ति नै खाइसकेको खनेर अगौटे आलु थियो। हाम्रो माछा पोखरीमा चाहिँ एकदमै हेर्नु त है, यो के पो यसको जलकुम्भी कति छ भने जति फाले पनि आइहाल्छ।
धेरै धेरै देखिँदैन सबै धमिलो। कत्रो कत्रो माछा देखिरहेको आज राति मैले सपनामा।
पैसा आउनु लागेको छ नि त। अहिले ठुल्ठुलो भएको छ माछा त, बढ्यो त अहिले त, ठुलो त।
पुरा आएछ।
अँ अघि त यहाँ थियो नि त, कुखुरा त थियो नि त, लग्यो क्या अब कुकुरले।
पर।
ए यो पानी यस्तो गनाउँछ नि तल, तल पनि धनियाँमा सारेको हिजो गनाएर निकै भिजेछ वरतिर। मैले हिजो सारिदिएको थिएँ बेलुका। ओहो कस्तो राम्रो तोरीको फुल, साग फुलेको चाहिँ हाम्रो चाहिँ रायोको साग फुलेको छ एकदमै मजाले। अब यता आउँ, यहाँ चाहिँ मेरो कोपी छ राजा। एकछिन अफ गर्नु त। अब त्यो साथीहरू यो चाहिँ अस्ति हामीले बाँधेको थियौँ कि, यो चाहिँ बाँध्नु त पर्ने उसले हो, यो अरूले पनि हो, तर यो सानो छ त अलिक, यो एउटा ठुलो छ। शीतले चाहिँ सबै हुँदो रहेछ। यत्रो छ एउटै, त्यो त कति 1 केजी होला है। यो भन्दा त त्यो अलिक ठुलो होला। यिनीहरू कत्रो छ हेरौँ। यो झन् सानो रहेछ, यो पनि सानै छ, यो ठुलो रहेछ है। दुईवटा लगाउँ है तोरैयो। ल तोरैयो लाने है हामीले चाहिँ, तोरैयो लाने भयौँ। यसलाई चाहिँ म अब यसरी काट्छु, थाहै नपाइ त यिनीहरू पो बढेछ मसिनोहरू। साथीहरू कोपी यस्तो छ है, यो चाहिँ सिँगै लगाउँ है, परे भाँचौँ ल। यो एउटा, अनि म चाहिँ यहीँबाट आउनु पऱ्यो। अब खासै त ठुलो त छैन, मसिनो मसिनो छ, त्यही पनि यस्तै लाने होस्। ल अब चाहिँ यो काट्छु है। कोपी मसिनो मसिनो छ। ल दुईवटा, अब एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौवटा रहेछ है। यो त सानै छ। मेरो बन्दाहरू त चाहिँ बन्दा मैले पनि 12वटा रोपेको रोपिन्छ, तर कतिवटा रह्यो भने 4 5 7वटा रह्यो, सबै मरेर गयो कि त्यो खै के भयो। अब चाहिँ हामी घरतर्फ जानेछौँ, किनकि कोपी पनि खासै ठुलो त छैन, मसिनो मसिनो छ, त्यही पनि अब यो चाहिँ अचार लाउनु भनेर मैले रेडी गरेको। अब चाहिँ घरतिर जाउँ भनेर यहाँनिर हेर्दैछु। कोपी चाहिँ हाम्रो यत्रो छ है, पोहोर त ठुल्ठुलो भएको थियो है, सानो मसिनो छ। यसको एउटा एक बट्टा हुन्छ अचार होला।
त्यहाँ अलिक बेसी नै अलिक घोप्ट्या।
कोपी चाहिँ अनि पोहोर त नि यो र यो एउटा थियो नि,
कत्रो कत्रो थियो नि पोहोर त।
यसपालि किन बढेन जाडो
यिनीहरू पनि उ गर्दा छोड्दाखेरि हुन्छ क्या त।
हो। ल तल त्यति नै लगाउँ आज। चम्चो खाने तलको मसिनो मसिनो छ फेरि धेरै ठुल्ठुलो। ल अब चाहिँ म यो घर लानु पऱ्यो यो। अनि बुढाले भन्दैछ कि ऊ चम्चो र आलु खाऊँ न भनेर, चम्चो र अब तल म ठिक छ आलु पनि प्लस गोटाएर ल्याउँछु। यसलाई चाहिँ यहाँ राखेर जाउँ। यो लगौँ कि केमा ल्याउँ? यसलाई भुइँमा राखिजाउँ है एकछिन। ए झर्छ त हन। यो कोपी चाहिँ यहाँ बसिरह, म तल गएर ए हाल्न चाहिँ नपस्नु है। ल